मेरो बहिनी इन्डिया गएको 24 घन्टा भइसकेको छ। ऊ जाँदा घर निसम्म भएको छ, सबैजना नराम्रो लागिरहेको छ। हाम्रो घरको अवस्था कस्तो छ त ऊ जाँदा? ल आउनुहोस् है त। बजै, बहिनी गएको होइन घरबाट इन्डिया, आज 24 घन्टा भइसकेको छ। अहिलेसम्म इन्डिया बेङ्गलोर पुगेको पनि छैन, 4 दिन लाग्छ बेङ्गलोर पुग्न, बाटोमै छ। सो हजुरलाई ऊ जाँदा चाहिँ कस्तो महसुस भइरहेको छ?
धेरै नराम्रो लागेको छ। घरमा उठ्छे, मजाक गर्छे, यताउता जान्छे। ऊ छन्जासरी राम्रो लाग्थ्यो, ऊ गएर नराम्रो लाग्दो लाग्छ। त्यस्तै त्यस्तै अँध्यारो अँध्यारो घर छ, रुन्या रुन्या मन लाग्छ।
सो गाइज होइन, बज्यैलाई चाहिँ कस्तो फिल भइरहेको रहेछ हजुरले थाहा नै पाउनुभयो। ल आउनुहोस् अब हाम्रो फुपूबाट जानौँ होइन। लिनुहोस् फुपू, समात्नुहोस् ल। फुपू, घरबाट यसरी मान्छे जाँदा किन घर निसम्म हुन्छ, किन घर अँध्यारो अँध्यारो, अनि मान्छे यति किन दुखी हुन्छन् फुपू?
किन दुखी हुन्छन् भने ऊ अब गयो भने अब कसैलाई राम्रो, मलाई त धेरै नराम्रो लागेको छ।
हजुर।
यो घर कति सुनसान लागेको छ। त्यो हुन्थी त फुपू फुपू भन्थे। अब त्यो गएर मलाई धेरै नराम्रो लागेको छ। अब यताउता हेऱ्यो भने उसैको याद आउँछ। यताउता हेऱ्यो भने कहीँ पनि कञ्चन कञ्चन भन्थे, अब छैन, त्यही भएर यस्तो याद आएको छ। के गर्ने अब, इन्डिया अब गइहाली। अब यही भन्न चाहन्छु, छिटै अब उता छिटै आउनु, त्यही हो।
भेटिहाल्छु म पनि।
म पनि बेङ्गलोरमा गयो भने भेट्छु, त्यही हो।
सबैको हालत बेजोग भएको छ होइन, सबैलाई दुःख लागेको छ।
उहाँ
सो त्यसै गरी अब हाम्रो पुसाई हजुरलाई पनि केही कुरा सोधौँ। सो पुसाई हजुर, हजुरलाई चाहिँ कञ्चन घरबाट चाहिँ इन्डिया जाँदा हजुरलाई कस्तो फिल भइरहेको छ?
यस्तो हो कि अब पहिला त कञ्चन यहाँ घरमा थियो, तर अलि रमाइलो पनि हुन्थ्यो, अनि हाँसो मजाक पनि हुन्थ्यो। अब उहाँ उहाँ भन्ने हुन्थ्यो, मजा राम्रो लाग्थ्यो मलाई पनि। अहिले त्यो गएपछि अलि राम्रो लागेको छैन मलाई पनि। कञ्चनको हाम्रो त अब भेट भइहाल्छ बेङ्गलोरमा, म पनि जाँदैछु 3-4 दिनपछि।
हजुर
बेङ्गलोरमा भेट भइहाल्छ त्यसको मेरो, त्यही भन्न चाहन्छु म।
हजुर। सो गाइज होइन, सबैजनालाई लास्टै नराम्रो लागिरहेको छ। सबैसँगको आफ्नो आफ्नो बन्ड थियो, बजीसँग कस्तो थियो, फुपूसँग कस्तो, पुसाइसँग कस्तो, मसँग कस्तो होइन, सबैजनाले त्यो कुरा सबैजनाले मिस गरिरहेको छन् कि आफ्नो बन्ड मिस गरिरहेको छन्। सो अब यसै गरी फुलकुमारीलाई पनि दुईवटा कुरा सोधौँ। ल आउनुहोस् है त। फुलकुमारी, तिमीलाई चाहिँ कञ्चन जाँदा, आफ्नो नन्न चाहिँ इन्डिया जाँदा कस्तो भइरहेको छ?
मलाई चाहिँ धेरै नराम्रो लागिरहेछ, किनभने हामीहरू यति दिनसम्म सँगै बसे, 2 सालसम्म भनौँ नि त, अनि सँगै कामसाम गरेँ होइन, लुगा धुँदा, खाना बनाउँदा सबै काम गरेर सघाइदिनु हुन्थ्यो नानु।
हजुर हजुर।
म चाहिँ धेरै मिस गरिरहेको छु मेरो नानुलाई, अनि छिट्टै आउनु होला नानु। I miss you so much.
म पनि एकदमै मिस गरिरहेको छु मेरो बहिनीलाई होइन। ल अब त्यसै गरी हाम्रो समीर भाइलाई पनि सोधौँ। ल समीर भाइ, अनि तिमीलाई चाहिँ कस्तो लागिरहेछ भाइ?
मलाई पनि दुःख लाग्दैछ। अब तिमी गयौ होइन, यता भइदिए भए हामी खेल्थे, रमाइन्थे, अनि भाइहरूको मजाक उडाउँथे। अनि अब तिमी पनि बेङ्गलोर गयौ, राम्रोसँग बस्नु होइन, राम्रोसँग कुनै चिज सिकेर आउनु, अनि भ्यालुएबल चिज सिकेर नेपालमा राम्रो गर्नुपर्छ। We will miss you. बस।
कोही मान्छे घरबाट बाहिर जाँदा हाम्रो घरमा मात्र निसम्म हुन्छ कि हजुरहरूको घरमा पनि निसम्म हुन्छ? सबैजनाले कमेन्टमा भन्नुहोला। हस् त, बाई बाई, टेक केयर।